खवासज्यू, उहाँलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। विदुर खवासज्यू, विनोद घिमिरेज्यू, रमेश चन्द्र अधिकारीज्यू, हरिबहादुर लम्जेलज्यू, कविराज घिमिरेज्यू, सन्तोष सुवेदीज्यू, नारायण आठपरेज्यू, प्लिज यस मञ्चमा आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सुनसरी पत्रकार महासङ्घ शाखा सुनसरीका मनिता सदस्यज्यूहरू, मनिता राईज्यू, दिलबहादुर राईज्यू, सागर सिन्चाली मगरज्यू, गोपाल कामतज्यू, गोविन्द बस्नेतज्यू, डेभिड बस्नेतज्यूलाई यस मञ्चमा आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी होटल एसोसिएसनका संस्थापक अध्यक्ष विष्णुराज श्रेष्ठज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पाँचवटा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आमेश्वर सुब्बाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी लालीबसा रिजोर्ट प्रालीका प्रोपाइटर धनबहादुर राईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी किराँत याक्थुङ चुम्लुङबाट सांस्कृतिक झाँकी ल्याइदिनु हुने संयोजक चिरञ्जीव सोहाङज्यूलाई पनि यस मञ्चमा आएर मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी याम्फू समाजका प्रतिनिधि मित्र याम्फूज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी किराँत र याक्खाका संयोजक मेघनाथ राईज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुर्रानाच लिएर सहयोग गर्नुहुने नेपाल मगर सङ्घ साँगुरीगढी गाउँ कार्य समितिका संयोजक अशोक मगरज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदिवासी जनजाति महासङ्घ साँगुरीगढी गाउँपालिका कार्य समितिका अध्यक्ष प्रमिला इतिमोज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी पाँचवटा क्लबका अध्यक्ष कौशल राईज्यूलाई पनि म आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी भूमिराजा बिल्डर्स भेटाका प्रोपाइटर रितेश कार्कीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष जीवन लिम्बूज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार गोपाल रसाइलीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो प्रदान गरिदिनुको लागि म आदरणीय सभाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु र मायाको त्यस्तै गरी इलाका प्रहरी कार्यालय भेटाका प्रमुख रमेश प्रधानज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राष्ट्रिय अनुसन्धान भेटाका इन्चार्ज रमेश पौडेलज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ट्राफिक प्रहरी भेटाका इन्चार्ज अनिल पौडेलज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गोर्खा प्रहरीका प्रतिनिधिज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साँगुरीगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजकुमार शाक्यज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी झरना व्यवस्थापन समितिका अध्यक्षज्यूलाई पनि मायाको ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भेटा खानेपानी सरसफाइ तथा उपभोक्ता तथा सरसफाइ समितिका अध्यक्ष आशिष राईज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नागरिक समाजका संयोजक धनबहादुर लिम्बूज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नाम्चे पर्यटन प्रवर्धन पूर्वाधार विकास समितिका अध्यक्ष श्री दिलीप राणा मगरज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत राई आयोखाको यो झाँकी सांस्कृतिक झाँकी ल्याइदिनु हुने संयोजक मेघनाथ राईज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी साँगुरीगढी गाउँपालिका कार्य समिति नेपाली काङ्ग्रेसका सभापति नेपाल धन राईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा एमाले साँगुरीगढी गाउँ कार्य समिति अध्यक्ष बालकृष्ण राईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा माओवादी केन्द्र साँगुरीगढी गाउँ पालिका कार्य समिति अध्यक्ष अष्टबहादुर लिम्बूज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जसपा नेपाल साँगुरीगढी गाउँ पालिका गाउँ कार्य समितिका अध्यक्ष खड्क आम्लाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत राई आयोखा साँगुरीगढी गाउँ पालिकाका कार्य समितिका अध्यक्ष जगत बहादुर राईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत याक्थुङ जुम्लुङ साँगुरीगढी गाउँ पालिका गाउँ कार्य समितिका उपाध्यक्ष खामेश्वर लिम्बूज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पाँचवटा क्लबका अध्यक्ष कौशल राईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले नामहरू सरसर भनिसकेको छु, उहाँले आफ्नो नाम आइसकेको हाम्रो महानुभावज्यूहरूलाई म यस मञ्चमा आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शुभ प्रभात इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपलज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सीता समाज प्रणाली भेटार शाखाका प्रतिनिधिज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गोर्खा फाइनेन्स लिमिटेड शाखा भेटारका ब्रान्च म्यानेजर सुमन लिम्बूज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नबिल ब्याङ्क साँगुरीगढी गाउँपालिका शाखा प्रमुखज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एनएस कोल्ड सेन्टरका प्रोपाइटर निरज तामाङज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भेटार स्पार्कलिङ प्रालीका प्रतिनिधिलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई यस कार्यक्रममा सहयोग गर्नु साउन्ड सिस्टमका प्रतिनिधि भाइलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी एएनबी मल्टिपर्पज प्राली भेटारका प्रतिनिधिज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वन्डर्स नेपाल प्राली भेटार स्काई वक शाखा प्रमुख गोपाल कटुवालज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेकपा एमाले जिल्ला सचिवालय सदस्य बलबहादुर राईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत राई यायोखा साङ्गुरीगढी गाउँ कार्य समितिका अध्यक्ष चक्रबहादुर राईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भेटार बजार व्यवस्थापन समितिका अध्यक्ष मणिकुमार स्याङ्मोज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामीसँग केही छुटेका छन् भने हाम्रो यो उद्घाटन समारोह हो, हामीसँग 3 दिन कार्यक्रम रहेको छ र हामी समापन समारोहमा पनि यो हाम्रो मायाको चिनो प्रदान गर्ने, धन्यवाद पत्र प्रदान गर्ने निरन्तरता हामी दिने जानकारी गराउन चाहन्छौँ। र मलाई एउटा रिक्वेस्ट, हाम्रा भेटा नागरिक समाजका संयोजक भुवनबहादुर लिम्बूज्यूले रिक्वेस्ट गर्नुभए अनुसार आजका हाम्रा प्रमुख अतिथिज्यू, हाम्रा कोशी प्रदेशका माननीय पर्यटन वन तथा वातावरण मन्त्रीज्यूलाई यो भेटाको बिजुलीको तारहरू अलिकति लतालिङ्ग भएको अवस्था छ, एकचोटि सुनाइदिनु, म आउनु पाइनँ भनेर फोनबाट भन्नुभएको छ। यो तारहरू अलिक बजार अवस्थित भएको हुनाले यसलाई कसरी चाहिँ ब्युटिफुल बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ मेरो कुरो राखिदिनु भनेर चाहिँ भेटा नागरिक समाजका संयोजक भुवनबहादुर लिम्बूज्यूले भन्नुभएको मैले यहाँ मञ्चमा कुरो राखिसकेको छु। फेरि उहाँको मन्तव्य बाँकी नै छ। अब यो झाँकी प्रदर्शनपछि उहाँको मन्तव्य रहेको छ। हामी अन्तिम अन्तिममा रहेका छौँ र भन्दै हाम्रो किराँत राई योखाका सांस्कृतिक झाँकीका कलाकारज्यूहरूलाई अलिकति टाइम छोटाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र यस पश्चात फेरि हामी याम्फू समाज, हाम्रा साकेला, हाम्रो धान नाच र हाम्रो हुर्रा फेरि हामी नाच्नेछौँ। तपाईँहरू टाढा टाढाबाट आउनुभएको छ, तपाईँहरूलाई हामीले यातायातको व्यवस्था गरिदिएका छौँ र तपाईँहरूलाई हामीले यहाँ खानाको पनि व्यवस्था गरेका छौँ। र तपाईँहरू आज आइदिनु भयो, तपाईँहरूको विभिन्न काम होला र त्यसलाई छाती राखेर अब एकछिन समापनसम्म धैर्य धारण गरेर अन्तिममा फेरि नाच्नका लागि म अनुरोध गर्दै अहिलेको लागि छोटो टाइम छुट्याइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी कार्यक्रमको उत्तरार्धतिर आइपुगेका छौँ। करिब करिब हामी अन्तिम बिन्दुमा छौँ। हामीसँग अब अन्तिम वक्ता, आजका मुख्य आकर्षक कोशी प्रदेशका माननीय पर्यटन वन तथा वातावरण मन्त्रीज्यूको भनाइहरू हामीले सुन्न बाँकी छ। त्यही भएर केही समय धैर्य धारण गरेर बसिदिनु हुनको लागि सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौँ। अब मैले अघि भने, हाम्रा कलाकार मित्रहरूलाई अलिकति टाइम छोट्याइदिनु होला। त्यसपछि फेरि हामी जाडो छ, हामी मजाले नाच्नेछौँ, हाम्रो संस्कृतिलाई हामी उजागर गर्नेछौँ। अब एकछिन तपाईँहरूले र त्यसको लागि हाम्रो मेघनाथ राईज्यू र दीपक पुकारेलज्यूलाई म अनुरोध गर्न चाहन्छु। अब समापनपछि यहाँ प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरू नाच्ने भन्ने कार्यक्रम पनि रहेको छ। त्यही भएर अहिलेको लागि चाहिँ छोटाइदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।